काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 नरेफाट सुर्यकोट गेट हुँदै ज्येष्ठ नागरिक पार्कसम्मको सडकमा कालोपत्रे गर्ने काम भइरहेको छ। उक्त सडक कालोपत्र हुने भएपछि स्थानीय बासिन्दा खुसी भएका छन्। केही समय अगाडि सडकलाई पुनर्निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका सडक विभागले पुरानो कालोपत्रे उक्काएर नयाँ र व्यवस्थित सडक पुनर्निर्माण गर्न सुरु गरिएको थियो। उक्त सडक भत्काएसँगै केही समय धुलो धुवाँले जनजीवन कष्टकर बनेपछि अब भने उक्त समस्याको समाधान हुने भएको छ।
हजुरको परिचय के?
मेरो गणेश श्रेष्ठ हो, गणेश मान श्रेष्ठ।
यो हजुरकै घर हो?
हजुर,
घर बनाउनु भएको कति भयो?
घर बनाएको 5-6 वर्ष जति भयो।
यो अहिले हामीले यहाँ पिच भएको देखिरहेका छौँ होइन, त्योभन्दा अगाडि कतिको धुलो कति भयो हजुरले दुःख भोगेको
यो पिच पहिला पनि पिच थियो होइन, तर त्यो बेलामा चाहिँ नि अलिक पिच कच्ची भनौँ न, यस्तो पिच होइन कि पातलो पिच। त्यसमा पनि के भयो भने अब धेरै वर्ष भइसकेको रहेछ है, अनि त्यसले गर्दा चाहिँ ट्रकहरू टिप्परहरू गुड्ने भएकोले त्यो पिचहरू सबै उप्कियो। अनि ठाउँ ठाउँमा पानीले गर्दा पनि अब लेभल नमिलेको हुनसक्छ, त्यसले गर्दा पानीले गर्दा यो पिचहरू सबै भट्क्यो, ठाउँ ठाउँमा पिच गरेर। अनि त्यो पिच भट्किएकोले अनि गाडी गुडेपछि त्यसको पछि चाहिँ एकदम धुलो आउने के।
कति भयो अरे?
2-3 वर्षै भइसक्यो, 3-4 वर्ष धुलो खाइरहेको छु।
3 वर्षदेखि धुलो खाइरहनु भएको छ। यो पसल त चलाइरहनु भएको रहेछ, पसलमा नि धुलो देख्यौँ हामीले।
धुलो खाने बस्ने हो खास।
यो अब भर्खर भएको छ होइन, यो पिचको तपाईँ अब स्थानीयवासी होइन, यो अनुगमन गर्नुभएको छ कि छैन? 10 दिन 15 दिन 1 महिनामा जाने।
अनुगमन राम्रो भइरहेछ अहिले चाहिँ। यहाँको हाम्रो टोलको सुधार समितिको साथीहरू, यहाँको कार्यकर्ताहरू भनौँ न, टोलको मान्छेहरू सबैले अनुमान गरिरहेछ। अहिले राम्रै भइरहेछ पिच चाहिँ अहिलेको।
यो अब यो यहाँनिर जस्तो कि हजुरको उपभोक्ता समितिले कति वर्ष टिक्छ, कति महिना टिक्छ, के भन्नुभयो
अब यो चाहिँ नि हाम्रो वडाले नै गरे होइन, यो त वडाले 5 वर्षको लागि चाहिँ यो पिचलाई भट्काउने नदिने होइन, बाटो खन्न नदिने भन्ने भनेपछि करिब करिब यो 5-10 वर्ष जति टिक्छ होला।
हजुरको? अब यहाँ मेलम्ची सबै पानी अब अर्कोले फेरि ढल हाल्ला, अर्को टेलिफोन सबै के छ?
होइन, मेलम्चीको लागि सबै पहिल्यै हामीलाई चाहिँ टोल यो वडाले के भनेको छ भने हामीलाई मेलम्ची पानी जोड्नु, ढल बनाउनु पर्ने पहिल्यै कम्प्लिट गर्नु, त्यसपछि हामी पिच गरिदिन्छौँ। पिच गरिसकेपछि 5 वर्षको लागि हामी रोड भट्काउनु दिँदैनौँ भनेको छ वडाले।
अब यो भर्खर पिच बनेको छ, खुसी त हुनुहुन्छ होला होइन, तपाईँले जनप्रतिनिधि अरू जो गर्ने निकायलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले नै अब हो, अहिले अब उहाँहरूको सक्रियताले नै यो भएको हो, अब नगरपालिका अन्तर्गतै भएको भन्ने सुनेको छु होइन। त्यस उहाँहरूलाई अब विशेष धन्यवाद दिनै पऱ्यो होइन, उहाँहरूलाई एकदम धन्यवाद छ हाम्रो तर्फबाट।
जस्तो कि यो त पिच भयो, अरू अरू कुराहरू वडाबाट लिएको सर्भिसहरू सेवाहरूमा कतिको तपाईँ खुसी हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ?
होइन, वडाले अब बिस्तारै चाहिँ यहाँ राम्रै गरेको छ। अब त्यसपछि अब चाहिँ यहाँ चाहिँ अब ठाउँ ठाउँमा चाहिँ यो जुन फोहोरको बकेटहरू राख्ने भन्ने पनि कुरा भइरहेछ, त्यसले गर्दा चाहिँ अब राम्रै हुन्छ, पिचहरू सफा हुन्छ।
हस्, नरेफाटमा राम्ररी ऊ होस् होइन। अब यो यहाँ चाहिँ अब हामीले पनि के देखेको छौँ भने अब यो पिच त भयो, अर्को मान्छेले फेरि घरमा चाहिँ ढल हाल्दाखेरि फेरि खन्छ नि, त्यसमा चाहिँ तपाईँहरूले एस्योर चाहिँ हुनुपर्छ, त्यो चाहिँ भत्कायो भने त्यसलाई बनाउन लाउनु पर्छ।
होइन, त्यो चाहिँ अब 5 वर्षको लागि चाहिँ गर्नु दिँदैनन् भनेको छ यहाँ होइन। त्यो हिसाबमा चाहिँ अब गर्न चाहिँ नि पाउँदैन होला मेरो विचार।
त्यही राति राति खन्यो भने त।
राति राति गर्नु दिँदैन, किन हामी सचेत छौँ नि त, हामीले त गर्नुपर्ने। अब यो पिच भनेको त करिब करिब 10 वर्षको लागि हामीले चाहियो नि त, 10 वर्षपछि फेरि अर्को केही प्रोजेक्ट आयो भने हो मात्रै हो नि।
हस् हस्, धन्यवाद।
हस्, thank you.
यसरी सडक पुनः कालोपत्रे गर्ने भएपछि स्थानीय बासिन्दाहरूले मेलम्ची खानेपानीको पाइप तथा जमिनमुनि आवश्यक सामग्रीहरू बिछ्याएर कालोपत्रे गर्न लगाइएको स्थानीयहरूले बताएका छन्।
मेरो नाम द्रोणजङ श्रेष्ठ।
हजुरले यहाँ घर बनाएको कति भयो?
यहाँ मैले पोहोरको साल बनाएको, भर्खरै बनाएको।
भर्खरै हो। यो अहिले हामीले यहाँनिर पिच गरेर देखिरहेका थियौँ होइन, यो पिच भन्नुभन्दा अगाडि त धुलो एकदम थियो होला नि होइन, कति समय चाहिँ तपाईँलाई ऊ भयो?
यो पिचभन्दा अगाडि चाहिँ कमसल खालको बाटो थियो। अनि अहिले यो पिच बनाइसके पछाडि चाहिँ यो त्यस पछाडि चाहिँ 15 दिन अगाडि चाहिँ यो बनाउन सुरु गरेको हो। यो बनाउन सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ बाटो चाहिँ अलिक नराम्रो थियो। अब अहिले चाहिँ बाटो यस्तो के भन्छ यसको स्थलान्तरी भन्छ नि, के अरे हो, त्यो भएको छ।
हजुरको यहाँनिर अहिले यो बाटो त गरे, यसमा मेलम्चीको खानेपानीहरू सब बिछाएपछि पिच भएको कि फेरि अर्को वर्ष फेरि भत्काएर फेरि अरू पाइप छिराउने?
होइन, अहिले यो चाहिँ पहिले बाटो उक्काइयो, पहिले पाइलो पिच नै थियो। त्यस पछाडि बाटो उक्काउँदाखेरि सम्पूर्ण घरवासी यहाँको जनताहरू हुनुहुन्छ, उहाँहरूले आफै मेलम्चीको पाइपहरू चाहिँ बनाउनु भयो र यहाँको टेक्निसियन आएर पनि हेल्प गर्नुभयो कि पहिले मेलम्चीको पानी चाहिँ मिलाउँ, पहिले ढलहरू सबै फिक्स गर्ने, अनि त्यस पछाडि चाहिँ यो पिच भएको हो।
यो अहिले पिच त भइरहेको छ होइन, अब अन्त अन्त जनप्रतिनिधिहरूले पिच गर्छन्, पिच गरिसकेपछि 10 दिनमा उक्किन्छ, यस्तो खाले हो कि तपाईँले कसरी हेरिरहनु भएको छ? यो पिचभन्दा त खुसी नै हुनुभयो होला, तर यो 10 दिनमा उक्किने पिच हो कि कस्तो हो, तपाईँलाई कस्तो लाग्यो?
होइन, यो पिच चाहिँ एकदमै राम्रो पिच लागिरहेछ, किनभने यो म पनि अब विदेश बसेर आएको हो होइन, बाहिरको क्वालिटी जस्तो छ अहिलेको यो स्थानीय गाउँ गाउँभित्रभित्र सहरको भित्र पनि यति राम्रो क्वालिटीको बाटो चाहिँ बनेको पहिलोचोटि देख्दैछु। र पनि यो बाटो चाहिँ फेरि यति छिटो बन्यो नि, जनप्रतिनिधिहरूलाई चाहिँ यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ सलाम भन्नै पर्छ हामीले, किनभने यहाँ पहिले पिच बाटो थियो, त्यो पिच बाटो चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने उक्काहरूको 20 दिनभित्रमै आज यहाँ पिच देखियो। भनेपछि हामीले चाहिँ धेरै अब के छ भने यो चाहिँ के छ भने सोचेभन्दा एकदमै छिटो बाटो बनिरहेछ अहिले यो क्षेत्रमा। किन भन्नुहुन्छ भने यो पिच उक्काउँदाखेरि प्रायः सबै स्थानीयवासीले के भन्थ्यो भने ला अब असार मसान्तमा मात्रै पिच बनिने भयो, अनि त्यहाँबाट 5-7 महिना त अब हामीले धुलो खाने भयो भन्ने किसिमको कुराहरू आइरहेको थियो। तर सरप्राइजिङली क्या 15-20 दिनमै तपाईँको बाटो उक्काएको 15-20 दिनमै ढलसल सबै मेलम्चीहरू सबै फिक्स गरेर 15-20 दिनमै यो भनौँ न यति राम्रो गुणस्तरीय बाटो बनिएको चाहिँ सायद होइन भएको कारणले जनप्रतिनिधिको इनिसिएटले नै गर्दा होला जस्तो लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले जनप्रतिनिधि जस्तो कि माथिल्लो लेभलमा बालेन सर हुनुहुन्छ, तल्लो लेभलमा यहाँको जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू अहिले सक्रिय देख्नु भएको छ तपाईँ?
हो, बालनको नेतृत्वमा र उहाँको निर्देशनमा होला सायद, र त्यहीँकै माथिबाटकै इन्फ्लुएन्सले गर्दा होला यहाँ कामहरू चाहिँ एकदमै द्रुत गतिले भइरहेछ, एकदमै खुसी लाग्छ। र एउटा घर यहाँको स्थानीयवासी भएको कारणले र ट्याक्स एकदमै अनेस्टली ट्याक्स पे गरिरहँदाखेरि मेलम्ची को पानी हामीले उपभोग गर्न पाउँदा र बाटो घर अगाडि बाटो गर्दाखेरि चाहिँ हामीले चाहिँ तिरेको ट्याक्स चाहिँ राम्ररी सदुपयोग भयो जस्तो चाहिँ अनुभव भएको छ र सरकार छ जस्तो भएको अनुभव चाहिँ फिल भइरहेछ अहिले।
यो हेरिरहेका छौँ हामीले, कति इन्चको पिच हो?
यो मेरो विचारमा 40 सेन्टिमिटरको 50 सेन्टिमिटर चाहिँ मैले सुनेको है, म टेक्निकल पर्सन होइन, तर यो थिचिसकेपछि चाहिँ 40 सेन्टिमिटर होला भनेर चाहिँ, तर यहाँ चाहिँ 50-60 नै मात्रै पनि देख्न सकिन्छ।
हो कि सेन्टिमिटर?
तपाईँ पनि हेर्नुहुन्छ यहाँ त्यस्तो छैन, एकदम आफ्नो लेभलभन्दा बढी नै उहाँहरूले गरिरहनु भएको छ जस्तो लाग्छ।
यो जस्तो कि यो अब अहिले यो पिच त गऱ्यो, अनि यो साइड ड्रेन नि बनाउँछ कि बनाउँदैन?
इन्जिनियरहरूको भनाइअनुसार चाहिँ यो पिच गरिसके पछाडि सिमेन्टेडले राम्ररी ढल निकासी गर्ने होइन, जहाँ जहाँ पानीको जमेको छ त्यो पानीको जमेकोलाई चाहिँ निकास गर्ने भनेर भन्नुहुँदैछ उहाँहरूले।
घर अगाडि यत्रो पिच बनाएको छ, धेरै खुसी त हुनुहुन्छ होला।
एकदमै एकदमै धेरै खुसी भइरहेको छु। अब यो एक्सिडेन्टलाई चाहिँ हामी स्थानीयवासीहरूले अब एक्सिडेन्टलाई कसरी चाहिँ न्यूनीकरण गर्ने भन्नेतिर चाहिँ हामी आफै सोच्दैछौँ त्यसको लागि के गर्ने भनेर।
जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। नरेफाट मात्रै नभएर यो वडा नम्बर 32 मै तपाईँहरूले जति रफ्तारमा काम गरिरहनु भएको छ यो स्थानीय निकायमा राम्रो कन्स्ट्रक्सन गर्नको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले यहाँ जनप्रतिनिधिहरू आज छुट्टीको दिनमा पनि हेर्नुहोस् न यहाँनिर अवलोकन गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नै घरमा आफ्नै घर बनाए जस्तो गरेर आफ्नो टोल आफ्नो वडा बनाउँदै हुनुहुन्छ, रात दिन खटिरहनु भएको छ। स्थानीय उपभोक्ता समूहहरूलाई पनि एक्टिभ राखेर उहाँहरूले चाहिँ र अर्को ठेकदारहरूलाई पनि र इन्जिनियरहरूलाई पनि एकदमै राम्ररी काम गर्नुपर्छ है भनेर हौसला दिएर अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी सम्पूर्ण स्थानीयवासीहरू चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यसबारेमा स्थानीय सरोकारवाला व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ। अब सुन्नुहोस् स्थानीय बासिन्दाको कुराकानी जस्ताको तस्तै।
पिच नभएको कति भयो?
यो पिच भएकै हो। पहिला पनि आजभन्दा 5 वर्ष अगाडि पनि यहाँबाट यो पिपल बोर्डबाट यो ट्र्याक पनि बनेको थिएन, यो ट्र्याकसहित बनाएर पिच पनि गरेर पहिला पनि राम्रै पिच गर्नुभएको थियो।
अब त्यो पिचलाई चाहिँ हाम्रो मेलम्ची पानी अनि हाम्रो यहाँ उपभोक्ताको समितिले दिने बान्ने पानी अनि कतिपय खाली जग्गाहरूमा ढल अनि मेलम्चीको चाहिँ पुरै नै मेन लाइन बिछाउने अनि सब त्यो सर्भिस लाइनहरू दिने गर्दाखेरि यो बाटो एकदमै छिया छिया भएको कारणले 3-4 वर्षभन्दा बढी टिक्न सफल भएन। अनि त्यस पछाडि त्यो बेलामाको प्रिमियम पिचहरू थियो। अनि त्यस पछाडि अहिले चाहिँ नि यो एक वर्ष अलिकति हामी यहाँको उपभोक्ताहरूले अलिकति दुःख पाउनुपर्ने अवस्थाको धुलो खानुपर्ने अवस्था भयो। अब त्यसलाई मुक्ति गर्नलाई अहिले चाहिँ नि बालेन शाहले नगरपालिकाबाटै वडासँग समन्वय गरेर यो एकदमै हाइवेमा बानेश्वर हाइवे जस्तोमा गर्नुपर्ने पिच गर्नलाई आदेश दिनु भएर र वडाले नै एकदमै राम्रो समन्वय गरेर आज यो पिच भएर अब नरेफाँटवासी धुलोमुक्त हुने, केही दिनभित्रमै धुलोमुक्त हुने अवस्थामा आइपुग्नु भएको छ र एकदमै राम्रो स्तरीय पिच गर्नुभएको छ। यहाँको एकदम यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति किलोमिटर, यो कति किलोमिटर छ कि कति छ? पहिला मेलम्चीको पाइप बिछाइसकेको छ कि छैन यसमा?
यसमा सम्पूर्ण पाइपहरू बिछाइसकेको छ, सर्भिस लाइनहरू पनि सबै दिइसकेको छ। अब थोरै एकदमै त्यो मूर्ख टाइपको चाहिँ नि अब आफ्नो धेरैचोटि खबर पठाउँदाखेरि पनि त्यसलाई अटेर गर्नेहरूको खाली जग्गाहरूमा कुनै सर्भिस लाइन दिन बाँकी होला, अरू सबै सम्पन्न भइसकेको छ। र यो आसपाल पिच 3.5 किलोमिटर कति पर्छ र प्रिमियम पिचहरू अर्को 3 किलोमिटर जति गरेर 6-7 किलोमिटर यो नरेफाँटको सबै कलेक्सन गर्दाखेरि त्यति हुन आउँछ।
यो ओडाले यो बाहेक होइन, बाटो बनाउने बाहेक अरू अरू सुविधाहरूमा तपाईँहरूलाई कस्तो अनुभव भइरहेको?
अहिले अरू अरू सुविधाहरूमा पनि एकदमै अहिले यो एक वर्ष 1.5 वर्ष अहिले बालेन शाह आएदेखिको अब मान्छे मेन हेडै एकदमै चाहिँ नि निर्देशन राम्रो गर्ने, आफै एकदमै अनुशासनमा हिँड्ने र अरूलाई पनि हिँडाउनलाई चाहिँ नि अडिग हुने, आफूले बोलेको कुराहरूमा अडिग हुने भएको कारणले गर्दाखेरि एउटा लिडरसिप नै नेतृत्व गर्ने लिडरसिप नै सही भएको भएर तलको घमण्डीहरू पनि अहिले लाइनमा आएको अवस्था देखिएको छ। कतिपय घमण्डीहरू उहाँले पहिलो मिटिङ वडाको यो 32 वटा चाहिँ नि वडाहरूको मिटिङ राख्दाखेरि वडा अध्यक्षले नै पनि कस्तो घमण्डी कुरा गर्नुहुन्थ्यो, त्यस्तो घमण्डी गर्ने वडा चाहिँ आज भगवान्ले पनि उहाँहरूलाई उडाइदिइसक्यो होइन। अरू कति घमण्डी वडा अध्यक्षहरू आफै लाइनमा आउनु भएको छ। अहिले एकदमै सन्चो हाम्रो चाहिँ यो 32 नम्बरको वडा अध्यक्ष चाहिँ आज कन्टिन्यू पाँचौँ पटक चाहिँ भइसक्नु भएको छ नवराज पराजुली। उहाँ चाहिँ एकदमै नरम उसको एकदमै राम्रो स्वभावको हुनुहुन्थ्यो। अहिले भर्खरै पनि आउनु भएको छ, यहाँ हेर्दै पनि गर्नुभएको छ। भएको भएर हाम्रो यो वडामा कुनै केही समस्यै छैन। अहिले पानीको पनि एकदमै राम्रो सर्भिस भएको छ, सम्पूर्ण उपभोक्ताहरू एकदम खुसी हुनुहुन्छ। अब 100मा 5-7 जना चाहिँ कहिले पनि चित्त बुझाउन नसक्ने मान्छेहरूलाई चाहिँ जे विकास लगे पनि चित्त बुझाउन नसकेकै देखिया छ। हामीले त्यस्तो मान्छेहरूको थोरै कुरा सुन्ने त्यही कुरा उडाइदिने हिँड्ने गरेको छ। त्यो भएको कारणले एकदमै राम्रो छ।
यो एउटा यो बाटोमा मात्र पिच भयो कि अरू अरू बाटोहरूमा त्यस्तै धुले पिचै धुलै छ कि के छ?
अरू बाटोहरूको फर्स्ट पिच अहिले यहाँ हाल्न सफल भयो। अब यसको सँगसँगै यो पिच सकिन्छ, माथि तपाईँको चाहिँ नि तयारी अवस्था गर्दैछ अरू कर्मचारीहरूले। अब आज त्यो बुमरले उता माटो सोर्दैछ, त्यो सबै माथिको छ। आज यता सकेपछि भोलिको लागि उता पिच तयारी हुन्छ, अनि भोलि फेरि यता त्यो लेबर केटाहरू आएर यो साइड ड्रेन बनाउने काम हुन्छ। अनि पहिलाको सिस्टममा बालेन शाह आउनुभन्दा अगाडि चाहिँ पहिला ड्रेन बनाएर अनि यो पिच गर्ने सिस्टम थियो। अहिले उहाँको इन्जिनियरिङ हिसाबमा उहाँहरूले चाहिँ सबै उ गरेपछि सिस्टम अहिले पहिला पिच गराएर अनि त्यो पिचको साइडको बोर्डरलाई पनि साइड लेनको मसलाले च्याप्ने भएको कारणले पिच पहिला गरेर अनि त्यस पछाडि साइड लेन बनाउने भएपछि अनि पानीको स्लोप पनि राम्रो मिल्यो र अनि त्यो पिचको साइडको छेउको बोर्डर मोटरसाइकलको स्ट्यान्डहरूले चाहिँ खैले खुस्किने गाडीको चक्काहरूले त्यहाँबाट खुसखुस जाने हुन्थ्यो, त्यो पनि मसलाले सिमेन्ट मसलाले च्यापेर स्तरीय गर्नुभएको छ।
ए यो जस्तो कि यो अहिले पिच भइरहेको छ, अनुगमन कसले गरेको छ? जनताले गरेको छ कि अरू कसले गरेको छ?
अनुगमन गर्नलाई उहाँ यो हाम्रो चाहिँ नि टेन्डर परेको ठेकदारले नै पनि र अनि इन्जिनियरहरूले पनि हामीलाई सुरुमै मिटिङ राखेर यहाँबाट तपाईँहरू समाजसेवी 3-4 जना चाहिँ समाजसेवी अभियन्ताहरू 3-4 जना एउटा टोलबाट 2-3 जना 2-3 जनाको दरले हामीलाई सहयोग गर्नुपर्छ। कहाँ के छ यहाँ टोलको समस्या सबै हामीलाई थाहा हुँदैन, हाम्रो पिचलाई हुने समस्या हामीले गर्छौँ र एकदमै स्तरीय पिच गर्नको लागि तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ र एकदमै राम्रो अहिलेसम्मकै नमुना पिच गरेर हामी देखाउँछौँ भनेर उहाँहरूले सुरुकै मिटिङमा हामीलाई भन्नुभएको छ।
यो कति इन्चको पिच हो, कति कति मोटाइको?
यो 50 सेन्टी हो अनि यसलाई कम्प्याक्सन गरेर 40 सेन्टी चाहिँ पिच बस्ने हो। त्यो सबै ठाउँमा नाप्दाखेरि पनि उपयुक्त हुने गरी पुर्ने गर्ने उहाँहरूले गर्नुभएको छ।
ए हजुर जस्तो कि हजुरहरू यहाँको जतिजना छन् नि घरवासीहरूले अनुगमन गरिरहनु भएको छ, धेरै ठाउँमा कस्तो देखिन्छ भने पिच गऱ्यो 10 दिनमा उक्किने त्यस्तो खालेमा चाहिँ अनुगमन गरिरहनु भएको छ तपाईँले?
ए त्यस्तो त्यो जुन पहिलाको अवस्थामा चाहिँ नि अब त्यो गर्ने पनि गराउने पनि र अनि तपाईँको चाहिँ नि धेरै राजनीतिक दलहरूको खिचातानी, राजनीतिक दलहरूको आफ्नो कार्यकालमा गर्दा राम्रो, अर्को कार्यकालमा राम्रो गऱ्यो भने त्यो अगाडि जाला कि भन्ने खालको थियो। अहिले त्यस्तो छैन। अहिले सम्पूर्ण जनताहरूलाई जे कुरा पनि राम्रो हुनुपर्छ, विकास हुनुपर्छ भनेर एकजुट भएर लाग्नु भएको छ। त्यो चुनावको 1-2 महिना अगाडि उहाँहरू आफ्नो पक्ष विपक्ष भएर चुनावमा लड्नुहुन्छ। अहिले चाहिँ सबैजना एकजुट भएकै देखाएको छु मैले चाहिँ, त्यसमा म पनि एकदमै धेरै खुसी छु।
हस्, हामी यहाँ पनि अनुगमन गर्छौँ। हस्, धन्यवाद।
हस्, हजुरहरूलाई पनि एकदमै धन्यवाद यदि उ गर्नुभयो। अब यसमा सम्पूर्ण यो यहाँ चाहिँ आज पिचको टिमहरूलाईदेखि लिएर ठेकेदारलाई पनि सम्पूर्णलाई मेरो तर्फबाट पनि र हाम्रो यो टोलवासीको तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद। हस्।